नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2078 सालको चैत्र महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ तुला राशिका लागि। हामी विगत केही महिनादेखि शास्त्रोक्त विधिबाट मासिक राशिफलमा केही अध्ययन अनुसन्धान गर्दै गर्दै केही विशेष कुराहरू थप्दैछौँ। यो महिनामा तपाईँ विशेष खुसी हुनुपर्ने विषय के? शेयर बजारसँग जोडिएर काम गर्नुहुन्छ भने त्यसमा के के कुरामा सावधानी अपनाउने र कस्ता किसिमका शेयर किन्ने, यो नयाँ नयाँ कुराहरू थप्दैछौँ। हामीलाई सुझाव प्रतिक्रिया दिनुहोला। सुरुवात गर्छौँ 2078 सालको चैत्र महिनाको मासिक राशिफलमा तुला राशिका लागि विशेष खुसी हुनुपर्ने कुराबाट। एक महिनासम्म सूर्य ग्रह एउटै राशिमा बसेर शुभ वा अशुभ फल दिन्छन्। यो महिनामा सूर्य मीन राशिमा चैत्र महिनामा जाने भएका कारणले गर्दा तपाईको राशिका लागि यो षष्ठ स्थान हो, छैटौं स्थान हो। छैटौं स्थानमा सूर्य गएका बेलामा शास्त्रले के भन्छ भने रिपुनाश सुखम भन्छ। शत्रुहरू नाश हुन्छन् अरे, शत्रुहरूको बल कम हुन्छ अरे, अनि तपाईलाई सुख प्राप्त हुन्छ अरे। यो विशेष कुराकानी हो, खुसी हुनुपर्ने कुराकानी हो। सँगसँगै अर्को कुरा के रहन्छ भने तपाईका लागि बृहस्पति ग्रहले पनि सकारात्मक दिइरहेको छ यो वर्षमा। शिक्षासँग जोडिएको कुरा, स्टेसनरीसँग जोडिएको कुरा, स्कुल कलेजसँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय जे गर्नुहुन्छ राम्रो हुन्छ। सूर्य ग्रहले राम्रो भएका कारणले गर्दा सरकारी जागिर, वैदेशिक रोजगारी, विदेशमा काहीँ रहनु भएको छ, त्यो विदेशबाट एउटा विदेशबाट अर्को विदेश अथवा एउटा कम्पनीबाट अर्को कम्पनीमा सर्न खोज्दै हुनुहुन्छ भने पनि यो महिना तपाईका लागि सकारात्मक महिना हो। थोरै प्रयास गर्नुहोला। सँगसँगै स्वदेशमै पनि सरकारी जागिर, प्राइभेट जागिरमा काहीँ हुनुहुन्छ, पद प्रतिष्ठा बढोस्, प्रमोसन होस्, सरुवा होस् भन्ने चाहनुहुन्छ भने यही महिनामा केही न केही तपाईले प्रयास गर्नुहोला। प्रयासै नगरी चाहिँ हुँदैन, तर ग्रहले साथ दिएका बेलामा प्रयास गर्यो भने ठ्याक्क काम बन्छ। ग्रहले साथ नदिएका बेलामा प्रयास गर्दा कति गर्दा पनि बन्दैन। यो कुरा चाहिँ विचार गर्नुपर्छ र यो कुरामा तपाईँ प्रयास गर्नु, यसरी गर्नु भनेर हामीले जानेसम्म बुझेसम्म ज्योतिषशास्त्रको आधारमा कुराहरू राख्दै आएका छौँ। अर्को कुरा रहन्छ शुक्र ग्रह तपाईँका लागि यो महिनामा साह्रै धेरै सकारात्मक रहेको छ। शुक्र ग्रहले स्थान परिवर्तन गरेर पनि राम्रो बनाएको छ। के गर्छ? राशि स्वामी पनि हो तपाईँका लागि एउटा कुरा, र त्यही ग्रह सकारात्मक भएर चतुर्थ स्थानमा बसेर धनादि लाभ भन्दैछ। केही समय फेरि पञ्चम स्थानमा सरेर गएर सुख पुत्र लाभ भन्दैछ। स्थान परिवर्तन गरेर पनि यसरी सकारात्मक दिएका कारणले गर्दा धन आउँछ अरे। फँसेको पैसा छ, वर्षौंदेखि नतिर्ने अवस्था भएको छ भने यो महिनामा प्रयास गर्नुहोला, प्राप्त हुन सक्छ। र सन्तान सन्तति अन्तर्गतमा सन्तान सुख, सन्तानको प्रगति पनि हुन्छ र सन्तानको योजनामा हुनुहुन्छ भने पनि तपाईँले यो महिनामा यो पुत्र लाभ भनेर सङ्केत गर्दैछ, सन्तान लाभ, सन्तानको सुख भनेर दिएको प्रयास गर्न सक्नुहुन्छ। सँगसँगै शुक्र ग्रहको आफ्नो काम विलासिता, लत्ता कपडा, तरल पदार्थ अनि सेतो काम, स्त्रीसँग जोडिएको स्त्री प्राधान्य कामहरूमा विशेष राम्रो हुन्छ। सँगसँगै यही महिनामा खेलकुद, गीत सङ्गीत, वाद्यवादन, कला साहित्यसँग जोडिएर पनि केही न केही ट्रेनिङहरू लिनुभयो, केही न केही प्रयास गर्नुभयो भने राम्रो हुन्छ। राम्रो ग्रहले साथ दिएको बेलामा राम्रो तरिकाले अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ, यो कुरा बुझ्नुहोला। सँगसँगै अब हामी कुराकानी जोड्छौँ यो महिनामा तपाईका लागि राम्रा गते कति गते हुन्, नराम्रा गते कति गते हुन्। विशेष काम गर्नुपर्दा, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्दा यो कुरा विचार गर्न सक्नुहुन्छ। जस्तो राम्रा गतेहरू तपाईका लागि 1, 2, 7, 8, 11, 12, 18, 19, 20, 21, 27, 28, 29 र 30 गतेहरू राम्रा गतेहरू हुन्। यी गतेहरूमा चन्द्रमा ग्रहले सकारात्मक अवस्था बनाएका छन्। अब यी मध्येमा पनि तपाईका 18 गते राशि स्वामी बार पनि हो, शुक्र ग्रह पनि सकारात्मक छ, चन्द्रमा त्यसै पनि सकारात्मक छ।
झन धेरै राम्रो हुने भयो 18 गते। र सँगसँगै 20 गते र 27 गते पनि सूर्य ग्रह सकारात्मक छ, चन्द्रमा सकारात्मक छ र त्यो दिनमा सूर्यको बार पनि परेको छ। यस अर्थमा तपाईका लागि यो तीनवटा दिन 18, 20 र 27 गते विशेष राम्रा दिन हुन्। विशेष काम केही गर्नुपर्छ भने यो दिन पार्नुभयो भने राम्रो हुन्छ। तर नराम्रा गतेहरू फेरि विचार गरौँ, 5, 22 र 23 यी तीनवटा दिन चाहिँ अलिकति सावधान हुनुहोला। दुर्घटनाको कुराकानी गर्छ अनि सँगसँगै अपमानितको कुराकानी गर्छ, सामानहरू चोरी हुने, हराउने, बिर्सिने यस्ता किसिमका कुराकानी गर्छन्। यो तीनवटा दिनमा चाहिँ सावधान हुनुहोला, 5, 22 र 23 यो कुरा रहेको छ। अब हामी कुराकानीमा जोडिन्छौँ। तपाईका लागि समग्रमा यो महिनामा 85% राम्रो महिना रहेको छ। काममा अगाडि बढ्न सक्नुहुन्छ। सँगसँगै राम्रा अङ्कहरू तपाईँ चिट्ठा काट्न चाहनुहुन्छ, यो महिनामा चिट्ठा परोस् भन्न चाहनुहुन्छ भने 1, 5 र 6 यी अङ्कहरू राम्रा अङ्कहरू हुन्। यो अङ्क छान्नुभयो र चिट्ठा काट्नुभयो भने पर्न सक्छ। यसलाई अझै जगाउन पनि सक्नुहुन्छ, जागृत गर्न सक्नुहुन्छ। जस्तो 6वटा कुनै फल फुल केही चिज चाहिँ 5 जनालाई वा 5वटा चिज एकजनालाई 6 दिनसम्म लगातार यस्तो चिज हुन सक्छ। कुनै पनि ढङ्गमा 1, 5 र 6 दानसँग, दिनसँग र यो अङ्क यतिवटा अङ्कको सामग्रीसँग जोडेर तपाईले दान गर्न सक्नुहुन्छ। वा खानेकुरा एउटा, लाउने कुरा एउटा, राख्ने कुरा एउटा, यसरी पनि पैसो एउटा, प्रयोग गर्ने कुरा एउटा, यसरी पनि तपाईले अलग अलग ढङ्गमा प्रयोग गर्न सक्नुहुन्छ। यो अङ्कलाई जगाउनका लागि, ताकि यो अङ्कबाट तपाईले फलिफाप लिनका लागि यो महिनामा। सँगसँगै नराम्रो अङ्क यो महिनामा तपाईका लागि 2, 3 अनि 4 यी अङ्कहरू सावधान रहनुपर्ने अङ्कहरू हुन्। यी अङ्कले तपाईलाई राम्रो गर्दैन। यस अर्थमा राम्रा अङ्कहरू दोहोरिनु तेह्रिनु बढी मात्रामा राम्रो, नराम्रा अङ्कहरू दोहोरिनु तेह्रिनु बढी मात्रामा नराम्रो। गते छुट्टै प्रसङ्गको कुराकानी हो, यो अङ्क छुट्टै प्रसङ्गको कुराकानी हो। गते दिनभरि बार्ने लिने कि नलिने भन्ने कुरा हो भने यो अङ्क दिन रात सधैँ नै प्रयोग गर्ने वा नगर्ने भन्ने कुराकानी हो। यो कुरा विचार गर्नुहोला। सँगसँगै तपाईँ यो महिनामा कुनै अन्तर्वार्तामा जानुहुन्छ, कुनै विशेष मान्छेलाई भेट्न जानुहुन्छ, त्यहाँ काम बनोस् भन्ने चाहनुहुन्छ भने सेतो रङको विशेष प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। सेतो रङले तपाईलाई राम्रो गर्छ। र सँगसँगै रातो रङ कमभन्दा कम प्रयोग गर्नुहोला यो महिनामा। र सँगसँगै यो महिनामा तपाईका लागि सेयर बजार अन्तर्गतमा हेर्ने हो भने बिहिबार र शुक्रबार पारेर सेयर बजारमा लगानी गर्नुभयो, अन्तर्वार्ता दिनुभयो, कहीँ जानुभयो अन्यतिर पनि भने यो दुईवटा दिन विशेष राम्रो हुन्छ। आइतबार पनि ठिक ठिकै राम्रो हो। र सँगसँगै यो महिनामा तपाईले सेयर बजारमा हात हाल्दाखेरि शिक्षा क्षेत्रमा, क्लबहरूमा, विलासिताका सामग्रीहरू उत्पादन गर्ने गाडीका कम्पनीहरू किन्ने क्रममा सेयरमा लाग्नुभयो भने राम्रो हुन्छ। अब सवारी साधनको कम्पनीको कुराकानी गर्यौँ, नेपालमा छैन, तर हामीले बताउने राशिफल संसारका सबै व्यक्तिहरूका लागि हो। संसारको सबै सेयर बजार अन्तर्गतका सेयरमा लगानी गर्ने लगानीकर्ताहरूका लागि हो वा हाम्रो राशिफल नेपाली भाषा बुझ्ने संसारभर सबैका लागि हो। मात्र समयका आधारमा अलिकति तलमाथि मात्रै हुने हो। यो यहाँका लागि छुट्टै त्यहाँका लागि छुट्टै हुने होइन, बुझ्नुहुन्छ, सबैका लागि काम दिने किसिमको कुराकानी हो। र सँगसँगै अहिले तपाईले किनेको सेयर चाहिँ 6 महिनासम्म राख्नुभयो भने बढीभन्दा बढी उपलब्धि हासिल गर्न सक्नुहुन्छ। र साधारण सेयर किन्दा बिहानै किन्ने, दोस्रो बजारमा तपाईँ प्रवेश गर्नुहुन्छ, लगानी गर्नुहुन्छ भने मध्याह्न पछि लगानी गर्नुभयो भने राम्रो हुन्छ। अब क्षेत्रगत कुराकानी फटाफट जोड्छौँ। स्वास्थ्यका क्षेत्रमा श्वास प्रश्वाससँग सन्दर्भ जोडेको समस्या आउन सक्छ, प्राणायाम गर्नुहोला, श्वास प्रश्वासकै ख्याल गर्नुहोला। सम्बन्धका दृष्टिकोणले आमासँग, आमा पुस्ताका सबै स्त्रीसँग राम्रो हुन्छ। सालो साली जेठान यिनीहरूसँग चाहिँ अलिकति कुटुम्बेरी साइनोमा चाहिँ खटपट हुन्छ कि भन्ने सङ्केत गर्दछ, विचार गर्नुहोला। प्रेम वा दाम्पत्य जीवनसँग सन्दर्भ जोडेर हेर्ने हो भने बिछोडिएकोसँग मिलन हुन्छ अरे। पहिले डिभोर्स गरिसकेको थियो, अब फेरि मिल्ने हो कि क्या हो जस्तो हुन्छ। पहिले प्रेम प्रसङ्ग बिग्रिसकेको थियो, फेरि होइन अब त्यस्तै हो उस्तै हो, अब मान्छे चिनिहाल्यो, मान्छे यस्तै रहेछ, म पनि यस्तै थिएँ, मेरा पनि केही गल्तीहरू थिए होला, उनका पनि केही गल्तीहरू रहेछन्, अब मिल्नुपर्छ जस्तो लाग्न थाल्छ। यो विशेष अवसर हो। यो महिनामा तपाईँलाई यस किसिमको अवसर आयो भने ग्रहले दिलाएको अवसर भनेर ट्याप्प मिल्दा हुन्छ, डिभोर्स गर्दा केही बिग्रिँदैन, फेरि जोड्दा हुन्छ, मिल्ने किसिमको योग रहेको ग्रहले योग दिलाएको छ। आधाउधी चिनिसक्यो आफ्नो मान्छेलाई, अब आधाउधी चिन्न बाँकी हुन्छ, जीवन सकिन्छ। यो फेरि मिल्ने किसिमको कुराकानी आएको छ यहाँनिर। र यात्राका क्रममा स्वास्थ्यका दृष्टिकोणले यात्राको हुन्छ अरे अरूका लागि यो कुरा रहेको छ भने शिक्षा क्षेत्रलाई हेर्ने हो भने अत्यन्त राम्रो छ, सहयोग मिल्नेछ अरू मान्छेबाट। वर्षौंदेखि रोकिएको ब्याक पेपर छ भने पनि जान्छ, कट्छ, प्रयास गर्नुहोला। प्रयास गर्ने कुरामा महिलाको सहयोगमा प्रयास गर्नुहोला। पुरुष हुनुहुन्छ भने पनि महिलाको सहयोगमा, महिला हुनुहुन्छ भने पनि महिलाकै सहयोगमा प्रयास गर्नुभयो भने काम बन्छ। र सँगसँगै सावधान रहनुपर्ने कुरामा चाहिँ रात्रिकालीन समयमा र हात हतियार चलाउँदाखेरि एकदम सावधान रहनुहोला यो महिनामा। र यो महिनामा नराम्रो नहोस् हे भगवान भन्नका लागि व्रत बस्नुहोला। नबोल्ने व्रत हुन्छ, नखाने व्रत हुन्छ, नजाने व्रत हुन्छ, नलाउने व्रत हुन्छ, विभिन्न किसिमका व्रतहरू हुन्छन्। अथवा म खाटमा सुत्दिनँ भुइँमा सुत्छु, त्यो पनि एक किसिमको व्रत हो। अथवा म खाउन्जेली बोल्दिनँ, अर्को व्रत हो। अथवा म पूजामा बसुन्जेली म मोबाइल हेर्दै हेर्दिनँ, जति बेर म पूजामा बस्छु, यस्ता किसिमका छोटा छोटा व्रत बस्नुभयो भने राम्रो हुन्छ। भाग्य चम्काउनका लागि तपाईँले शुभ बेला विचार गर्नु अरे। यो महिनामा शुभ बेला हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। भोलिको लागि आज नै हामीले शुभ बेला अन्य धेरै कुराहरू राख्छौँ, राशिफलको बीचमा हुन्छ, कुन समयमा अगाडि बढ्ने, कुन समयमा काम गर्ने भनेर राखेका हुन्छौँ। त्यो शुभ बेला विचार गर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ अरे। र यो महिनामा थप अवसर प्राप्त होस्, धेरैभन्दा धेरै काम गर्न सकौँ भन्ने मानसिकता राख्नुहुन्छ भने तपाईँले बृहस्पतिको मन्त्र पढ्नुहोला। ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः, यो मन्त्रको उच्चारण। र बृहस्पति मन्त्रले लाभ सुखम भन्दैछ, लाभ पनि हुन्छ अरे, सुख पनि हुन्छ अरे, प्रयास गर्नुहोला। यति कुराकानी जोड्यौँ। हामीलाई कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हामीलाई कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रा कुराहरू राम्रा लाग्छन् भने राम्रा कुराहरू इष्टमित्रलाई सेयर गरिदिनु भयो भने अझ बढी राम्रो। र हाम्रो यो कामका लागि तपाईँले एक लाइक गर्नुभयो भने हामी हर्षित, हामी खुसी हुनेछौँ। र तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। छेउमा रहेको बेल आइकनलाई दबाउनु भयो भने तपाईँले हाम्रा भिडियोहरू छिटोभन्दा छिटो प्राप्त गर्न सक्नुहुन्छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौँ र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट, त्यसमा पनि हेर्न सक्नुहुन्छ। र प्रविधिमा साथ दिनुभयो विशाल आचार्यज्यूले, सुनेर साथ दिनुभयो तपाईँले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।